नमस्ते सम्पूर्ण साथीहरूमा, यहाँहरूलाई मिस्टर खड्का युट्युब च्यानलमा स्वागत छ। आज म यहाँहरूलाई इलेक्ट्रोनिक्समा प्रयोग गरिने पार्ट्सहरूको बारेमा बताउन गइरहेको छु। हामीले इलेक्ट्रोनिक्स पार्ट्समा एसएमपिएस पावर सप्लाईको बारेमा मैले अध्ययन गराउन गइरहेको हुनाले एसएमपिएस पावर सप्लाईमा आवश्यक पर्ने महत्त्वपूर्ण स्पेयर पार्ट्सहरूको बारेमा यहाँहरूलाई म बताउन गइरहेको छु। एमओबी, बिबिआर पनि भनिन्छ, एमओबी अर्थात् बिडिआर पनि भनिन्छ र रेजिस्टेन्स पनि भनिन्छ। यो सेकेन्ड हाम्रो रेजिस्टेन्स अर्थात् रजिस्टर पनि भन्ने गरिन्छ। थर्ड हाम्रो क्यापेसिटर, नेक्स्ट फिल्टर क्यापेसिटर अर्थात् इलेक्ट्रोलाइट क्यापेसिटर मानिन्छ, अङ्कित गरिएको हुन्छ। माथिको यो क्यापेसिटर हाम्रो प्राय पातलो यस्तो टाइपमा हुन्छ भने हाम्रो फिल्टर क्यापेसिटर हाम्रो यस्तो टाइपमा हुन्छ र एक साइडमा माइनस एक साइडमा प्लस लेखिएको हुन्छ। जहाँ हाम्रो छोटो लेग हुन्छ त्यो साइडमा हाम्रो प्लस लेखिएको हुन्छ र लामो लेग भएको साइडमा हाम्रो माइनस लेखिएको हुन्छ। यसरी हामीले प्लस र माइनस चिनेर हामीले सर्किटमा युज गर्नुपर्ने हुन्छ। उक्त यो त भयो फिल्टर क्यापेसिटरको बारेमा। फिल्टर क्यापेसिटर जहिले पनि हाम्रो सिम्बल यस्तो हुन्छ र माथिको छोटो भागलाई हामीले प्लस र तलको भागलाई हामीले माइनस अर्थात् यो ग्राउन्डमा गएको सिम्बल मैले बनाइदिएको छु। र हाम्रो डायोडको सिम्बल हो, जहाँ डायोडले एसीलाई डिसीमा कन्भर्ट गरेको मैले अगाडि भिडियो पनि बनाइसकेको छु। यो हाम्रो क्वाइल हो, क्वाइल जहाँ लाइन फिल्टर क्वाइलको रूपमा यसमा प्रयोगमा ल्याइनेछ। यसपछि म ट्रान्जिस्टरको, यो हाम्रो ट्रान्जिस्टरको स्याम्पल हो। ट्रान्जिस्टर दुई प्रकारका एनपिएन र पिएनको बारेमा मैले पढाइसकेको छु, जहाँ बेस, कलेक्टर र एमिटर हुन्छ र मस्फेटको स्याम्पल यस्तो हुन्छ, जसलाई गेट, ड्रेन र सोर्सले छुट्याइएको हुन्छ। पी च्यानल र एन च्यानलका दुई प्रकारका मोस्फेट ट्रान्जिस्टरको बारेमा मैले यहाँहरूलाई बताएको छु। यसरी हाम्रो इलेक्ट्रोनिक्स स्पेयर पार्ट्सहरूको बारेमा अध्ययन गरेर मात्रै अगाडि एसएमपिएसको बारेमा यहाँहरूले जान्न सक्नुहुन्छ। हस्त, धन्यवाद।